ड्राइभिङ लाइसेन्स इन पोल्यान्ड, कसरी हामीले नेपालको ड्राइभिङ लाइसेन्स कन्भर्ट गर्न सकिन्छ अथवा हामीले कसरी यहाँ लर्निङ गर्न सकिन्छ, ड्राइभिङ लाइसेन्स लर्निङ गरेर लाइसेन्स निकाल्न सकिन्छ अथवा इन्टरनेसनल ड्राइभिङ लाइसेन्स कसरी बनाउन सकिन्छ र यो विविध विषयको भिडियो आजको हाम्रो रहेको छ। किनभने पछिल्लो समयमा पोल्यान्ड सरकारले ड्राइभिङ लाइसेन्स बिना गाडी चलाउने व्यक्तिहरूलाई डिपोर्ट पनि गरिएको छ भने विविध घटनाहरूमा संलग्न व्यक्तिहरूलाई जेलको बास पनि गरिएको छ। नमस्कार, यति बेला फेरि पनि उपस्थित भइसकेको छु म अफिसियल युट्युब च्यानलमा। आज चाहिँ हामी विशेष गरेर ड्राइभिङ लाइसेन्स पोल्यान्डको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। किनभने यति बेला पोल्यान्ड सरकारले ड्राइभिङको लागि अत्याधिक मात्रामै कडाइ गरे सँगसँगै नेपालीहरूको पनि धेरै चासोको विषय छ कि ड्राइभिङ लाइसेन्स कसरी निकाल्न सकिन्छ अथवा कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने विषय धेरै चासोको विषय रहेको छ। र यो विषयमा हामीले पहिला पनि भिडियो बनाएर हालिसकेको थियो, तर धेरै साथीहरूले फेरि पनि गुनासो आएको कारणले गर्दाखेरि म फेरि पनि भिडियो बनाएर हाल्नको लागि बाध्य भएर हालेको छु भने पहिलाको भिडियोको अन्तरालमा अहिले केही केही एक दुईवटा नीति नियमहरू पनि चेन्ज भएको आएको कारणले गर्दाखेरि त्यसैमा थपेर चाहिँ समष्टिगत भिडियो आजको रहेको छ। र पहिलो नम्बरमा हामीले अब ड्राइभिङ लाइसेन्सको विधि भन्ने बित्तिकै पोल्यान्डमा हामीले दुईटा विधिबाट ड्राइभिङ लाइसेन्स निकाल्न सकिन्छ। र यो दुईटा लाइसेन्स मध्येमा पहिलो नम्बरमा हामीले यहीँ ट्रेनिङ गरेर जिरो लेभलबाट सिकेर निकाल्न सकिन्छ भने दोस्रो नम्बरमा हामीले ड्राइभिङ लाइसेन्स नेपालको ड्राइभिङ लाइसेन्स कन्भर्ट गरेर चलाउन मिल्छ भने अर्को कुरो नेपालको ड्राइभिङ लाइसेन्स कन्भर्ट गरेर हामीले यहाँ निकाल्न मिल्छ भने तेस्रो नम्बरमा चाहिँ हामीले इन्टरनेसनल ड्राइभिङ लाइसेन्स बनाएर पनि गाडी चलाउन मिल्छ भनिएको छ। र सोही विषयमा धेरैभन्दा धेरै नेपालीहरूको गुनासो पनि आइरहेको छ र सोही गुनासोको आधारमा पनि मैले यो भिडियो समष्टिगत भिडियो तयार गरेको छु। र सुरुमा तपाईहरुले पोल्यान्डमा ड्राइभिङ लाइसेन्स बिना गाडी चलाउन पाउनुहुन्न र यदि ड्राइभिङ लाइसेन्स बिना तपाईहरुले गाडी चलाएको थाहा पाएमा कथम कदाचित भोलिको दिनमा तपाईहरुको जेलको बास पनि हुन सकिन्छ। तपाईहरुसँग ड्राइभिङ लाइसेन्स चाहिँ अनिवार्य रूपमा चाहिन्छ। अब यो विषयमा सबैभन्दा सुरुमा सम्पूर्ण तपाईहरुले डकुमेन्टेसन तयार गर्नु पर्यो। दुईटै चिजको लागि तपाईहरु ड्राइभिङ यहाँ निकाल्ने भन्ने सोचमा हुनुहुन्छ भने तपाईहरुले यो विविध डकुमेन्टेसनहरू जसरी हुन्छ तयार गर्नु पर्यो। र धेरै साथीहरूको गुनासो यो पनि छ कि डकुमेन्ट बनाउन धेरै गाह्रो भयो भनेर पनि आएको छ। र सोही सिलसिलामा तपाईलाई आवश्यक भित्र पर्छ भने तपाईले चाहनुभयो भने कुनै पनि कुरा असम्भव भन्ने छैन। त्यही भएको कारणले गर्दाखेरि डकुमेन्टेसन यावत कुराहरू तपाई आफैले बनाउनु पर्छ। र यो डकुमेन्टेसनको कुरामा चाहिँ सुरुमा तपाईले समय मिलाउन सक्नुपर्छ। कुनै पनि ड्राइभिङ लाइसेन्स निकाल्ने भन्दाखेरि तपाईहरुको ड्युटीको टाइम टेबल के छ, ड्युटीको टाइम टेबल तपाईहरु कसरी म्यानेज गर्न सक्नुहुन्छ, यो मोस्ट इम्पोर्टेन्ट छ। यदि तपाईहरुले समय मिलाउन सकेन भने, समय म्यानेज गर्न सकेन भने तपाईहरुले गाडीको लाइसेन्स निकाल्न होस् अथवा कन्भर्ट गर्न होस्, जेसुकै गर्न होस्, तपाईहरुले पोसिबल हुँदैन। र यो सँगै कागजी प्रक्रियामा तपाईहरुले नम्बर वानमा कुनै पनि घरको मालिकसँग तपाईहरुले डाइरेक्टली रूपमा कन्ट्याक्ट पेपर साइन गरेको घर कन्ट्याक्ट चाहिन्छ। त्यो एजेन्सीको चाहिँ हुँदैन। एजेन्सीले पनि कन्ट्याक्ट पेपर चाहिँ दिन्छु भन्छ, तर त्यसले काम गर्दैन। तपाईहरुले पहिलो पर्सन जो चाहिँ घर मालिकबाट तपाईहरुले स्वीकृति लिएको एउटा घर सम्झौता अनुमति पेपर पनि भनिन्छ भने त्यसलाई अब घर भाडा सम्झौताको पेपर पनि भनिन्छ। सोही पेपर तपाईहरुले घर मालिकबाट लिनु पर्यो भने तेस्रो नम्बरमा सोही तपाईहरुले घर मालिकबाट लिएको घर कन्ट्याक्टलाई चाहिँ यहाँको स्थानीय सरकारी कार्यालय, कतिले त्यसलाई ऊर्जा मिनिस्टर पनि भन्छ, जे भने पनि भनौँ, हामीले यहाँ पेसल नम्बर बनाएको जस्तै सोही घर कन्ट्याक्टलाई चाहिँ तपाईहरुले जामलदानी हो भन्ने बनाउनु पर्छ। र जताततै तपाईहरुको प्रयोग हुने भनेको जामलदानी हो। अब यो तपाईहरुसँग घर कन्ट्याक्ट पेपर पनि छ, तपाईहरुले जामलदानी पनि बनाउनु भइसके पछाडि चौथो नम्बरमा तपाईहरुले मेडिकल गर्नुपर्छ। यो चाहिँ अनिवार्य रूपमा छ। तपाईहरुको लिखित तपाईको यो ड्राइभिङ लाइसेन्स कन्भर्ट गर्नको लागि होस् अथवा तपाईहरुको ड्राइभिङ लाइसेन्स जिरोबाट सिकेर निकाल्नको लागि होस्, तपाईहरुलाई मेडिकल अनिवार्य छ। अब तपाईहरुसँग घर कन्ट्याक्ट पनि छ, जामलदानीय पनि छ, मेडिकलको सर्टिफिकेट पनि छ भन्यो भने अब तपाईहरु यातायात गएर तपाईहरुले PKR ID बनाउनु पर्यो। यो PKR ID भनेको चाहिँ पोल्यान्ड सरकारको यातायात कार्यालयमा रजिस्टर भएको अथवा तपाईहरुको दर्ता भएको तपाईहरुको यो आइडी हो। यो कम्पलसरी हुन्छ। यो चाहिँ PKR ID चाहिँ हरेक हरेकको फरक फरक हुन्छ, ABCD को फरक फरक हुन्छ, तपाईहरु कुनको निकाल्ने त्यही अनुसार हुन्छ। र तपाईहरुसँग घर कन्ट्याक्ट पनि भयो, जामल जाने पनि भयो, मेडिकल पनि भइसके पछाडि तपाईहरुले फेरि एउटा फर्म चाहिँ भर्नुपर्छ। यातायात कार्यालयमै मिल्छ सोही फर्म चाहिँ। तपाईहरुले फर्म भरिसके पछाडि बल्ल यातायात कार्यालयले PKR ID बनाइदिन्छ। अब यतिसम्म गर्न चाहिँ अलिकति झन्झटिलो प्रक्रिया हुन्छ। तपाईहरुले यति चाहिँ अनिवार्य रूपमा गर्नैपर्छ, चाहे तपाईहरुको नेपालको ड्राइभिङ लाइसेन्स यहाँ कन्भर्ट गर्नको लागि होस् अथवा तपाईहरुको यहाँ जिरो लेभलबाट सिकेर गाडी निकाल्ने भन्नेतिर लाग्नुभयो भने तपाईहरुलाई यति चाहिँ अनिवार्य पर्छ। अब यो कसरी बनाउने, कहाँबाट बनाउने, यो झन्झट भयो, भाषाको समस्या भयो, त्यो यावत चाहिँ फेरि हामीलाई नभन्नु होला। किनभने कुनै पनि मान्छेलाई अथवा तपाईहरुको अति आवश्यकभित्र पर्छ भने, तपाईहरुले चाहनुहुन्छ भने कुनै पनि कुरा असम्भव भन्ने छैन। अब यति बनाइसके पछाडि अब तपाईहरु लाइसेन्स कन्भर्ट गर्ने भए फेरि डाइरेक्ट यातायातमा गएर तपाईहरुले लिखित बुक गरेर गर्नु पर्यो। यदि होइन भने तपाईहरु यहीँ जिरो लेभलबाट गाडी सिकेर निकाल्ने हो भने तपाईहरु अब इन्स्टिच्युट खोज्नतिर लाग्नु पर्यो। अब म पहिला सुरुमा यहाँ गाडी सिकेर निकाल्ने तर्फको बारेमा चर्चा गर्नेछु, अनि त्यसपछि मात्र बल्ल ड्राइभिङ लाइसेन्स कन्भर्टको विषयमा चर्चा गर्नेछु। र यो रहँदै गर्दाखेरि अब तपाईहरुले PKR ID पनि बनाउनु भयो, अब तपाईहरुले कुनै पनि इन्स्टिच्युट खोज्नुभयो र इन्स्टिच्युटमा इङ्ग्लिस ट्रान्सलेटर कमै मात्रामा भेटिन्छ र भेटेको खण्डमा त्यो धेरै राम्रो, यदि नभेटेको खण्डमा तपाईहरुले पोलिस पनि चुज गर्नुपर्ने अवस्था हुन्छ र इङ्ग्लिस पनि भेटिन्छ सम्भवतः। अब यति भइसके पछाडि नर्मल्ली रूपमा तपाईहरुले यातायात कार्यालयमा अथवा तपाईहरुले ट्रायल फेस गर्नको लागि तपाईहरुले 31 घन्टा गाडी ड्राइभ गर्नुपर्छ अथवा 31 घन्टा चाहिँ तपाईहरुले लर्निङ गर्नुपर्छ, सिक्नुपर्छ। अब तपाईहरुलाई इन्स्टिच्युटले सिकाउँछ, 31 घन्टा सिकाउँछ तपाईहरुलाई, चाहे 31 घन्टा सिक्नको लागि तपाईहरुको 31 दिन पनि लाग्न सक्छ अथवा तपाईहरुको 90 दिन पनि लाग्न सक्छ अथवा 4 महिना पनि लाग्न सक्छ अथवा 2 महिना पनि लाग्न सक्छ। त्यो चाहिँ इन्स्टिच्युट कतिको भिडभाड छ र इन्स्टिच्युटमा सिकाउने मान्छेको टाइम टेबल के कस्तो छ र सोही सिकाउने मान्छेको टाइम टेबल अनुसार तपाईहरुलाई गाडी सिकाउँछ। त्यही भएर मैले भने नि अघि सुरुमै, यदि तपाईहरु पोल्यान्डमा गाडी जिरो लेभलबाट सिकेर निकाल्नुहुन्छ भने तपाईहरुले पहिला सुरुमा टाइमको म्यानेज गर्नु पर्यो, समयको म्यानेज गर्नु पर्यो। र यदि समयको म्यानेज गर्न सक्नु भएन भने यो सम्भव छैन, किनभने इन्स्टिच्युटमा तपाईको टाइम टेबल अनुसार सिकाउँदैन, इन्स्टिच्युटको सिकाउने मान्छेको टाइम टेबल अनुसार सिकाउने भइसके पछाडि तपाईहरुले चाहे उसले 2 बजे पछाडि सिकाउन पनि सक्छ, चाहे 10 बजे पछाडि सिकाउन पनि सक्छ, चाहे बिहानको टाइम सिकाउन पनि सक्छ। यो चाहिँ त्यो सिकाउने मान्छेको टाइम टेबलमा डिपेन्डेन्ट पर्ने हो। त्यही भएर तपाईहरुले यो चाहिँ टाइम टेबल मिलाउन सक्नु पर्यो। अब इन्स्टिच्युटवालाले सिकाउँदै गर्छ, तपाईहरुलाई डाइरेक्ट रोडमै सिकाउँछ। अब सिकाइसके पछाडि उसले आफ्नो विधिबाट सम्पूर्ण ट्रायल फेसको लागि चाहिने प्रक्रियाबद्ध हिसाबमा सिकाउँछ र यो सिकाउँदै गर्दाखेरि तपाईहरुले लिखित चाहिँ अनिवार्य दिनुपर्छ, चाहे त्यो नेपालको लाइसेन्स कन्भर्ट गर्नको लागि होस् अथवा तपाईको पोल्यान्डमै ड्राइभिङ सिकेर गाडीको लाइसेन्स निकाल्नको लागि होस्, तपाईहरुले लिखित अनिवार्य रूपमा दिनुपर्छ। लिखित फेरि यहाँ ABCDEFGF को सम्पूर्णको फरक फरक हुन्छ र एकचोटि लिखित दिइसकेपछि सम्पूर्ण त्यसैले काम गर्छ भन्ने छैन। तपाईले अहिले ए को लागि लिखित दिनुभयो भने फेरि तपाई बी निकाल्ने सोचमा हुनुहुन्छ भने तपाईले बी को लागि पूर्ण रूपमा लिखित दिनुपर्छ। अब लिखित पढ्नको लागि चाहिँ पोल्यान्डमा विभिन्न एपहरू पाइन्छ ड्राइभिङ लाइसेन्स सम्बन्धी। तपाईहरुले त्यो आफैले सर्च गर्नुभयो भने नि हुन्छ, नभए तपाईहरुलाई यातायात कार्यालयले त नभनौँ, तपाईहरुको जुन गाडी सिकाउने इन्स्टिच्युटले नै तपाईहरुलाई एप प्रोभाइड गर्छ पढ्नको लागि। त्यहाँ चाहिँ तपाईहरुको इङ्ग्लिस, पोलिस र युक्रेन भाषामा हुन्छ। तपाईहरुले तिनवटा भाषामा जुन आफूलाई सहजता लाग्छ त्यहाँ पढ्न सक्नुहुनेछ। लिखित चाहिँ तपाईको मिनिमम 21-2200 वटा क्वेसन तपाईहरुले रिड गर्नुपर्छ, पढ्नुपर्छ। र 21-2200 वटा क्वेसनबाट आउने भनेको तपाईहरुलाई मात्र 32 वटा क्वेसन हो र 32 वटा क्वेसनमा तपाईहरुको 74 मार्क्सको आउँछ र 74 मार्क्समा तपाईहरुले 68% मात्रै ल्याउनु भयो भने तपाईहरुको पास हुन्छ, तर 67 ल्याउनु भयो भने फेल हुन्छ। जसमा तपाईहरुको कुनै पनि समस्या छैन। तपाईहरुको लिखितमा 20वटा यस नो क्वेसन टिक लाउने आउँछ भने 12वटा चाहिँ तपाईहरुको अप्सन छान्नेवाला क्वेसन आउँछ। यदि तपाईहरुले यो दुईटै गरेर भयो भने तपाईहरु पास हुन्छ। त्यसको लागि पनि अलि धेरै मेहनत चाहिँ गर्नुपर्छ लिखितको लागि, किनभने नर्मली रूपमा पनि 21-2200 वटा क्वेसन चाहिँ हामीले पढ्नुपर्छ। र यो पढिसके पछाडि तपाईहरुको लिखित पास हुन्छ र लिखित पास भइसकेपछि जब तपाईहरुको 31 घन्टा पुरा कोर्स हुन्छ अनि मात्रै बल्ल तपाईहरुलाई ट्रायल फेसको लागि लान्छ। होइन भने चाहिँ बिचमा 15 घन्टा पुग्ने बित्तिकै तपाईहरुलाई ट्रायल फेसको लागि लान्छ भन्ने चाहिँ हुँदैन।
त्यही भएको कारणले गर्दाखेरि तपाईहरुले लिखित दिनको लागि मिनिमम 10 घन्टा ड्राइभिङ गर्नैपर्छ। 10 घन्टाभन्दा माथिबाट बल्ल तपाईहरुले लिखित गराउँछ। लिखितको लागि तपाईहरुले समथिङ 50 देखि 60 जोलोटीको बिचमा तिर्नुपर्छ। मैले त्यो भुलेँ, त्यति जोलोटी तिर्नुपर्छ, 50-60 जोलोटी तिर्नुपर्छ लिखितको लागि। एकचोटि फेल भयो भन्दा पनि फेरि अर्को पटक दिन नमिल्ने भन्ने होइन, त्यो जतिचोटि पनि दिन मिल्छ लिखित भने। अगाडि कम्प्युटर हुन्छ, कम्प्युटरमा टिक टिक चिन्ह लाउने मात्रै हो लिखित भने। अब तपाईहरुको लिखित पनि पास भयो, 31 घन्टा पनि पास भयो भने अब तपाईहरु ट्रायल फेजको लागि जान्छौँ। ट्रायल फेजको लागि तपाईहरुले 250-60 जोल्टी समथिङ चाहिँ तपाईहरुले यातायात कार्यालयमा तिर्नुपर्छ ट्रायल बुकको। त्यस पछाडि तपाई हामीलाई इङ्ग्लिस ट्रान्सलेटर चाहिएको कारणले गर्दाखेरि 250 जोलोटी फेरि एक्स्ट्रा चाहिँ हामीले इङ्ग्लिस ट्रान्सलेटरको लागि तिर्नुपर्छ। र यति गरिसके पछाडि तपाईहरुको ट्रायलको डेट पनि आउँछ। जब ट्रायलमा हिँडिसके पछाडि तपाईहरुको छेउमा पछाडिपट्टि तपाईहरु ड्राइभ गर्नुहुन्छ, ड्राइभको साथमा तपाईहरुको यातायात कार्यालयको कर्मचारी हुन्छ भने पछाडिपट्टि चाहिँ तपाईहरुको इङ्ग्लिस ट्रान्सलेटर हुन्छ। अनि जो यातायातको कार्यालयले भन्ने बित्तिकै इङ्ग्लिस ट्रान्सलेटरले भन्छ, त्यस पछाडि तपाईहरुले त्यही अनुसार गर्ने हो। र ट्रायलको विषयमा कुराकानी गर्नुपर्दाखेरि सुरुमा एल ब्याग हुन्छ र एल ब्याग पास भइसके पछाडि उकालो लगेर चढाउने सिस्टम हुन्छ। उकालोमा ह्यान्डब्रेक डाउन गर्नुपर्छ। नर्मली रूपमा एल र उकालोमा नेपालमा जतिको कडाइ हुँदैन, यहाँ नर्मली नै हुन्छ। र त्यस पछाडि चाहिँ त्यसपछिको फेज चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने 1 घन्टा चाहिँ हामीले रोड टेस्ट भन्छ अथवा रोडमा ड्राइभ गर्नुपर्छ। र रोडमा चाहिँ तपाईहरुको यातायात कार्यालय कर्मचारी पनि हुन्छ, इङ्ग्लिस ट्रान्सलेटर पनि हुन्छ। उसले जता जता भन्यो त्यता त्यतै हामीले लानुपर्छ। जसमा पनि एक दुईवटा नर्मली केसमा तपाईहरुले एक्सक्युज पाउनुहुन्छ, चान्स पाउनुहुन्छ। तर सिरियस सिरियस जेब्राको फल्टमा होस् अथवा लाइटकोमा होस्, यस्तो यस्तो सिरियस सिरियस फल्टमा चाहिँ तपाईहरुले फेरि नो चान्स, एकचोटि मिस हुने बित्तिकै सक्यो। त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईहरु यसमा चान्स पाउनुहुन्न। यो चाहिँ तपाईको ट्रायल फेज भयो। र तपाईहरुले 1 घन्टा ड्राइभ गरिसके पछाडि तपाई ट्रायल पास पनि हुनुभयो भने तपाईहरुले 100 जोलोटी फेरि पूर्ण यातायात कार्यालयमा तिर्नुपर्छ। त्यो चाहिँ लाइसेन्सको फी हो। त्यसको केही दिन पछाडि 2-3 दिनमै तपाईहरुको चाहिँ 15 वर्षको चाहिँ भ्यालिडवाला लाइसेन्स तपाईहरुले प्राप्त गर्नु सक्नुहुन्छ। यो चाहिँ फेरि खासै यो गाह्रो पनि छैन, तर तपाईहरुले चाहनुभयो भने असम्भव भन्ने कुरो पनि छैन, यो गर्न सकिन्छ। र यो तपाईहरु यदि पोल्यान्डमा लिगल्ली हिसाबमा गाडी चलाउनुहुन्छ, गाडी ड्राइभ गर्नुहुन्छ भने यो अति आवश्यकभित्र पनि पर्दछ। भने अब अर्कोतर्फको मैले यो चाहिँ अब यो पोल्यान्डमै गाडी सिकेर निकाल्ने कुराकानी गरिहालेँ। अर्कोतर्फ म चर्चा गरौँ नेपालको ड्राइभिङ लाइसेन्स कन्भर्ट गर्ने कुरामा। नर्मली रूपमा अहिले मैले एक दुईजना व्यक्तिबाट कुरा सुन्नमा आएको छ कि अहिले चाहिँ पोल्यान्ड सरकारले नेपालको ड्राइभिङ लाइसेन्स कन्भर्ट गर्नको लागि प्रतिबन्ध गरेको छ भन्ने खबर मैले एक दुईजना व्यक्तिबाट सुन्नमा आएको छ, तर मैले आधिकारिक सूचना प्राप्त गरेको छैन। त्यही भएको कारणले गर्दा यदि तपाईँहरू कोही कोही यदि प्रोसेसमा हुनुहुन्छ भने तपाईँहरूसँग आधिकारिक सूचना छ भने हामीलाई इन्फर्मेसन पनि दिन सकिन्छ भने यदि तपाईँहरू नेपालको लाइसेन्स पोल्यान्डमा कन्भर्ट गर्ने सोचमा हुनुहुन्छ भने पहिला चाहिँ नीति नियम के थियो भने तपाईँहरूको यो PKR आइडीसम्म तपाईँहरूले बनाउनु पर्यो, त्यस पछाडि तपाईँहरूले लिखित बुक गर्नु पर्यो। लिखित पनि अनलाइनबाट पनि बुक गर्न मिल्छ, यातायात कार्यालयमा नि गएर बुक गर्न मिल्छ। अब भने त्यसको लागि पनि पहिला सुरुमा म नेपालतर्फको डकुमेन्टको बारेमा विशेष रूपमा चर्चा गरौँ। हामीले नेपालको लाइसेन्स चाहिँ नेपालको परराष्ट्रबाट भेरिफाई गरेर ल्याउनुपर्छ भने परराष्ट्रबाट भेरिफाई गरेर मात्रै पुगेन, तपाईँहरू जर्मन एम्बेसीबाट पनि लाइसेन्स भेरिफाई गर्नुपर्छ। यो दुई ठाउँबाट भेरिफाई गरिसके पछाडि मात्रै तपाईँहरूको यहाँ पोल्यान्डको ड्राइभिङ लाइसेन्सको कन्भर्ट विधि बल्ल सुरु हुन्छ। र तपाईँहरूले यो दुइटै भेरिफाई पनि गर्नुभयो, तपाईँहरूले लिखित पनि बुक गर्नुभयो। अब तपाईँ लिखितको फेजमा जानुहुन्छ, लिखितको फेज सेम हो, अघि मैले भनेको जस्तै हो। नर्मली रूपमा तपाईहरुले 21-2200 वटा क्वेसन पढ्नै पर्छ। 21-2200 वटा क्वेसनबाट तपाईहरुलाई आउने भनेको 32 वटा क्वेसन हो, जसमा 20 वटा ठिक चिन्ह लाउने यस नो हान्ने आउँछ भने 12 वटा चाहिँ तपाईहरुको अप्सनलवाला छान्नेवाला क्वेसन आउँछ। सोही चाहिँ तपाईहरुले छान्नुपर्ने अवस्था हुन्छ। र तपाईहरुको लिखित पास भइसके पछाडि तपाईहरुले सम्पूर्ण डकुमेन्टेसनहरू यातायात कार्यालयमा बुझाउनुपर्छ र यातायात कार्यालयमा बुझाइसके पछाडि त्यसको केही दिनमा तपाईहरुको लाइसेन्स आउँछ। त्यसको लागि पनि 100 जोल्टी तिर्नुपर्छ। यो पहिलाको नीति नियम थियो, तर अहिले मैले एक दुईजना साथीहरूबाट चाहिँ नेपालको लाइसेन्स कन्भर्ट गर्नलाई प्रतिबन्ध लगाएको छ भन्ने कुरो पनि चर्चामा आएको कारणले गर्दाखेरि मैले यो भनिहालेँ तपाईहरुलाई। यदि कुनै पनि हामी नेपालीहरू चाहिँ लाइसेन्स अहिले तत्कालै कन्भर्ट गर्ने सोचमा हुनुहुन्छ र तपाईहरुसँग विशेष जानकारी छ भने हामीलाई दिन पनि सक्नुहुनेछ भने अर्को हामी चर्चा गरौँ इन्टरनेसनल ड्राइभिङ लाइसेन्स। यो इन्टरनेसनल ड्राइभिङ लाइसेन्स हामीले पोल्यान्डबाट मात्रै होइन, हामीले नेपालबाट पनि एप्लाई गर्न सकिन्छ, जुनसुकै देशबाट पनि एप्लाई गर्न सकिन्छ। र यो इन्टरनेसनल ड्राइभिङ लाइसेन्सले चाहिँ मात्र पर्सनल गाडी चलाउन मिल्छ र यो इन्टरनेसनल ड्राइभिङ लाइसेन्स बनाउन खासै मुस्किल छैन। तपाईहरुले पोल्यान्डबाट लिमिट 400-500 जोल्टी समथिङ कति पैसा पे गरेर आफैले वेबसाइटबाट एप्लाई गर्न पनि मिल्छ, जसको लागि चाहिँ तपाईहरुको नेपालको लाइसेन्स सक्कली हुनुपर्छ र नेपालको लाइसेन्स सक्कली भए सँगसँगै तपाईहरुको इन्टरनेसनल ड्राइभिङ लाइसेन्स बनेर आउँछ र इन्टरनेसनल ड्राइभिङ लाइसेन्सले पोल्यान्डमा पनि गाडी चलाउन चाहिँ मिल्छ। तर कथम कदाचित तपाईहरुको एक्सिडेन्ट भएको केसमा, दुर्घटना भएको केसमा चाहिँ तपाईहरुको सोही लाइसेन्सले काम गरिँदैन अथवा तपाईहरुको इन्सुरेन्सहरू क्लेम गरिँदैन अथवा तपाईहरुको विपक्षीले केस हालेको खम्बा मुद्दाहरूकोमा यसले काम गरिँदैन। यसले तपाईहरुले पोल्यान्डको हकमा तपाईहरु गाडी चेक गर्ने क्रममा, पुलिस चेकिङ, ट्राफिक चेकिङ पर्ने क्रममा त यसले काम गर्छ मात्र प्राइभेट गाडीको लागि, तर यसले ठुलो सिरियस केसमा भने अवश्य नै काम गरिँदैन। यो चाहिँ सकेसम्म तपाईहरु बनाउनुभन्दा नबनाउँदाखेरि चाहिँ राम्रो। तर यदि पोल्यान्डको लाइसेन्स निकाल्न सक्नुहुन्न भने चाहिँ तपाईहरुले इन्टरनेसनल ड्राइभिङ लाइसेन्स बनाएर भए पनि काम चलाउ चाहिँ गर्नुपर्छ। यसले पनि कुनै पनि ठाउँमा काम गर्छ। र लाइसेन्सको कुराकानी गरौँ, पोल्यान्डमा नर्मल्ली रूपमा लाइसेन्स चेक जाँच हुँदैन, लाइसेन्स चेक जाँच कुनै पनि ठाउँमा हुँदैन। तर तपाईहरु नियमबद्ध हिसाबमा बसेर काम गर्नु भएन, गाडी चलाउनु भएन भने तपाईहरुको लाइसेन्सदेखि लिएर इन्सुरेन्सदेखि लिएर यावत कुराहरू धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ। सानो सानो गल्तीले गर्दाखेरि अथवा सानो सानो चिजको तपाईहरुको लापरवाहीले गर्दाखेरि भोलिको दिनमा तपाईहरुको कार्ता पोबितो बन्नमा रोगदेखि लिएर हरेक कुरामा समस्याहरू आउन पनि सकिन्छ। त्यही भएको कारणले गर्दाखेरि लाइसेन्स एकदमै मोस्ट इम्पोर्टेन्ट छ। र यदि पोल्यान्डको लाइसेन्स हुने साथीहरूले पोल्यान्डमा गाडी चलाउँदाखेरि के कस्तो मापदण्डहरू प्रयोग गर्नुपर्छ त, यो विषयमा थोरै चर्चा गरौँ। यदि तपाईहरुसँग पोल्यान्डको ड्राइभिङ लाइसेन्स छ भने तपाईहरु यदि कुनै पनि नियम विपरीत तपाईहरुले काम गर्नुभयो, गाडी चलाउने बेलामा कुनै पनि नियम विपरीत भएर तपाईहरुले गाडी चलाउनु भयो भने तपाईहरुको ड्राइभिङ लाइसेन्सको पर्सेन्टेज घटाउँछ पोल्यान्डको सरकारले अथवा पोल्यान्डको ट्राफिक कार्यालयले अथवा यातायात कार्यालयले। र यदि तपाईहरुको लाइसेन्सको पर्सेन्ट घटाउँदै घटाउँदै गएर 20% पुगिसके पछाडि तपाईहरुको लाइसेन्स स्वतः खारेज हुन्छ र खारेज भइसके पछाडि फेरि तपाईहरु लाइसेन्स निकाल्ने सोचमा गर्नुभयो भने फेरि पनि जिरो लेभलबाट स्टार्टिङ गर्नुपर्छ। तपाईहरुले लिखित पनि दिनुपर्छ, ट्रायल पनि दिनुपर्छ, सम्पूर्ण दिनुपर्छ। यो चाहिँ लाइसेन्सको एकदमै अति आवश्यकभित्र पर्दछ। र हामीले नेपालको ड्राइभिङ लाइसेन्सले पोल्यान्डमा गाडी चलाउन चाहिँ मिल्छ, हामीले मिनिमम 6 महिनाभन्दा माथि चलाउन मिल्दैन। र जो कोही तपाईहरु यति बेला पोल्यान्डमा नेपालको लाइसेन्सले गाडी चलाइरहनु भएको छ अथवा चलाउने सोचमा हुनुहुन्छ भने अब तपाईहरुको सम्भव छैन, किनभने जो जो नेपाली साथीहरू पोल्यान्डमा आउनु भएको 6 महिना कटिसकेको छ र 6 महिनाको समयमा तपाईहरुलाई पोल्यान्ड सरकारले यहाँको लाइसेन्स कन्भर्ट गर्नको लागि अथवा यहाँको लाइसेन्स निकाल्नको लागि दिएको समय हो। र यदि 6 महिनाभित्रमा तपाई हामीले कन्भर्ट नगरिकन गाडी चलाइरहनु भएको छ भने कुनै पनि एक्सिडेन्टली केसमा अथवा तपाईहरु जुनसुकै समस्या पर्दाखेरि पनि तपाईहरुले नो एक्सक्युज हुन्छ र तपाईहरुले त्यति बेला चाहिँ तपाईहरुलाई फाइनदेखि जरिवानादेखि लिएर तपाईहरु 2-3 दिन जेलवास पनि हुन सकिन्छ भने अर्को कुरो तपाईहरुलाई पोल्यान्डमा पूर्ण रूपमा गाडी चलाउन प्रतिबन्ध अथवा रोक लगाउने अवस्था पनि हुन्छ, किनभने नेपालको लाइसेन्सले पोल्यान्डमा गाडी चलाउन अथोराइज छैन। यदि तपाईहरुसँग इयुको लाइसेन्स छ भने तपाईले चलाउन पाउनुहुन्छ, तर नेपालको लाइसेन्सले चाहिँ पोल्यान्डमा गाडी चलाउन अथोराइज छैन यदि तपाईहरु 6 महिनासम्म चाहिँ चलाउन पाउनुहुन्छ। र यदि तपाईहरु अहिले रिसेन्ट समयमा चलाइरहनु भएको छ तर कुनै पनि दुर्घटना हुँदाखेरि अथवा कुनै पनि पुलिस चेकिङ पर्दाखेरि तपाईहरु पर्नुभयो भने तपाईहरु पहिलोचोटि चान्स पाउँछ नेपालको लाइसेन्सले र तपाईहरु पहिलोचोटि केही रकम तिरेर जरिवाना तिरेर तपाईहरुले छुट अथवा माफी पाउनुहुन्छ र दोस्रो पटक फेरि पनि जरिवाना पर्यो भने चाहिँ तपाईहरुलाई पूर्ण रूपमा प्रतिबन्ध नै लगाउँछ, गाडी चलाउनको लागि रोक लगाउँछ। त्यसपछि तपाईहरु गाडी चलाउन पाउनुहुन्न, मिल्दैन, किनभने रुल्स एकदमै आवश्यक भएको कारणले गर्दाखेरि रुल एकदमै आवश्यक छ। अब तपाईहरू पोल्यान्डको लाइसेन्स निकाल्न सक्ने अवस्थामा पनि छैन र सकिरहँदैन पनि, तर तपाईहरू गाडी राम्रो चलाउनुहुन्छ र तपाईहरूको लागि गाडी आवश्यक पनि छ भने तपाईहरूलाई म एउटा गोर्खे आइडिया दिन्छु। गोर्खे आइडिया चाहिँ के हो भन्दाखेरि तपाईहरूले लिखित मजाले पढ्नुहोस्, 21-2200 वटा क्वेसन मजाले पढ्नुहोस्। यदि तपाईहरू 21-2200 वटा क्वेसन पढिसके पछाडि तपाईहरूले पोल्यान्डको सम्पूर्ण नीति नियमहरू, रुल्सहरू र सम्पूर्ण साइनहरूको अर्थ के हो, चिन्हहरूको अर्थ के हो, त्यो सम्पूर्ण थाहा पाउँछ। र यसरी थाहा पाइसके पछाडि तपाईहरूले कहिले पनि पोल्यान्डमा गाडी चलाउने बेलामा गल्ती गर्नुहुन्न। र यदि गल्ती नगरिसके पछाडि पोल्यान्डमा पुलिस चेकिङमा पर्ने भन्ने कुरा सम्भावना हुँदैन। र तपाईहरू यदि गल्ती नगरेसम्म पोल्यान्डको पुलिसले तपाईहरूलाई समात्ने अथवा चेक जाँच गर्ने अथोराइज हुँदैन। यदि गल्ती गर्नु भइसके पछाडि चाहिँ फेरि तपाईहरूले धेरै समस्या पर्छ। त्यही भएर गल्ती नहोस् र गल्ती नदोहोरियोस् भनेर नै तपाईहरूले लिखित चाहिँ अनिवार्य रूपमा पढ्नुभयो भने तपाईहरूलाई गाडी चलाउने बेलामा केही हदसम्म राहत हुन्छ। पहिलो नम्बरमा तपाईहरू दुर्घटना हुने जोखिमबाट कम हुन्छ भने दोस्रो नम्बरमा तपाईहरू सम्पूर्ण नीति नियमहरू थाहा पाएर ट्राफिक पुलिसको समस्याबाट पनि तपाईहरू केही हदसम्म मुक्त पाउनुहुन्छ। तर बाटोमा गाडी चलाउँदै गर्दाखेरि विपक्षको व्यक्तिले चाहिँ लापरवाही गरेर पछाडिबाट आएर हानेको छ, रङ साइडबाट आएर हानेको छ भने तपाईहरूसँग यदि हतियार नभएको खण्डमा, लाइसेन्स नभएको खण्डमा तपाईहरू आफै दोषी ठहरेर त्यहाँबाट छल्नुपर्ने, भाग्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यही भएर पनि हतियार चाहिँ मुख्य प्रायोरिटी पनि हो। र यति बेला पोल्यान्ड सरकारले अत्याधिक मात्रामा टाइट गरे सँगसँगै गाडी चलाउनदेखि लिएर लाइसेन्सको विषयमा हरेक कुरामा पनि टाइट गरेको छ। यस्तो कुरामा पनि फेरि तपाईँ हामी एकदमै सतर्क हुनुपर्यो। भोलिको दिनमा सानो दुर्घटनाले गर्दाखेरि पोल्यान्ड सरकारले चाहिँ फेरि तपाईँ हामीले डिपोर्ट गर्न पनि सकिन्छ। किनभने अहिले रिसेन्ट समयमा पोल्यान्ड सरकारले दायाँ बायाँ केही पनि सोचिँदैन, किन धेरै टाउको दुखाएर बस्नु, बरु उसको केस सबै डिसमिस गरिदिउँ, सिधै डिपोर्ट गरिदिउँ भनेर पोल्यान्ड सरकारले भनिरहेको छ, यति बेला गरिरहेको छ। त्यही भएर तपाईँहरू गाडी चलाउँदाखेरिको केसमा होस् अथवा दुर्घटना हुँदाखेरि केसमा होस् अथवा एक्सिडेन्ट हुँदाखेरि केसमा होस्, तपाईँ हामीलाई सानो सानो नियममा नबाँधेको खण्डमा फेरि डिपोर्ट गर्न पनि सकिन्छ। त्यही भएर पनि हामी सधैँभरि नियमबद्ध हिसाबमा बसेर काम गरौँ। र यति बेला धेरैभन्दा धेरै नेपाली साथीहरूले पोल्यान्डमा लाइसेन्स बिना पनि गाडी चलाइरहनु भएको छ। र यो केसमा मैले भनिहालेँ, तपाईँहरू रुल्स र नियममा बसेर गाडी चलाउनु भयो भने तपाईँहरूलाई खासै समस्या पर्दैन। त्यसको लागि नै पोल्यान्ड सरकारले गाडीको लाइसेन्स कन्भर्ट गर्नको लागि होस् अथवा तपाईँहरू गाडीको लाइसेन्स निकाल्नको लागि होस्, लिखित चाहिँ अनिवार्य राखिएको हो। तपाईँहरू लिखित पास हुनु भएन भने तपाईँहरूलाई धेरै समस्या छ। तर तपाईँहरूले एकचोटि लिखित पास गर्नुभयो भने ट्रायल चाहिँ तपाईँहरूले 50औँचोटि 100औँचोटि दिन्छु भन्दा पनि त्यो अप्सन छ, मिल्छ। एकचोटि लिखित चाहिँ तपाईँहरूले पास गर्नु पर्यो, लिखित चाहिँ एकदमै आवश्यक छ। त्यही भएर यदि तपाईँहरू लिखित पढ्न चाहनुहुन्छ भने तपाईँहरू प्ले स्टोरमा अथवा एप्पल स्टोरमा तपाईँहरूको विभिन्न एपहरू पाइन्छ र एपहरूमा पनि विशेष गरेर इङ्ग्लिस, पोलस्की र युक्रेन भाषामा रहेको कारणले गर्दाखेरि तपाईँ हामीलाई खासै गाह्रो हुँदैन। र विशेष गरेर तपाईँ हामी गाडी चलाइरहने मान्छेलाई त अलिअलि पढ्ने बित्तिकै सम्पूर्ण साइनहरू थाहा भइहाल्छ। त्यही भएर पनि तपाईँहरूले लिखित चाहिँ पढ्नुपर्छ, किनभने यहाँ विविध साइनहरू हुन्छ, बोर्डहरू हुन्छ र सोही साइनको आधारमा, बोर्डको आधारमा हामीले गाडी चलाउनु पर्ने हुन्छ र सोहीको आधारमा त्यहाँ स्पिड लिमिट राखेको हुन्छ र हामीले त्यस्तो कुराहरू हामीलाई थाहा नभएको खण्डमा चाहिँ भोलिको दिनमा हामी जरिवाना पर्नेदेखि लिएर गाडी चलाउन प्रतिबन्ध लगाउनु कारण यी यावत कुराहरू पनि हो। त्यही भएर लिखित चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। यदि तपाईँहरू गाडी चलाउनु लाइसेन्स ननिकाल्नु भयो भने तपाईँहरूले लिखित चाहिँ अलिअलि गरेर हेर्दै गर्नुहोला। यसरी अलिअलि तपाईँहरूले लिखित हेर्नुभयो भने तपाईँहरूलाई केही हदसम्म पनि राहत लाग्छ। भन्दै साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? आजको भिडियो हामीले पोल्यान्डमा ड्राइभिङ लाइसेन्स सम्बन्धी अथवा गाडी चलाउने सम्बन्धी विविध विषयमा चर्चा गरेको छौँ। के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, किनभने पछिल्लो समयमा गाडी चलाउनु एकदमै अति आवश्यक भित्र पनि छ पोल्यान्डमा र गाडी चलाउन अति आवश्यक हुँदै गर्दाखेरि हाम्रो लागि नीति नियम, रुल्स र लिखित पनि अति आवश्यक भित्र पर्दछ। किनभने तपाईँ हामीले गरेको सानो सानो गल्तीको कारणले गर्दाखेरि, सानो सानो नियमहरू थाहा नभएको कारणले गर्दाखेरि भोलिको दिनमा हामी ठुलो दुर्घटनामा पनि पर्न सक्ने भएको कारणले गर्दाखेरि नीति नियम रुल्स चाहिँ हाम्रो लागि अनिवार्य पनि छ र हामीलाई अनिवार्य थाहा हुनुपर्ने जरुरत पनि छ। त्यही भएको कारणले गर्दाखेरि सकेसम्म लाइसेन्स निकाल्नेतिर लाग्नुहोस् र यदि सक्दै सकेन भने तपाईँहरू इन्टरनेसनल लाइसेन्स भए नि बोक्नुहोस् र इन्टरनेसनल लाइसेन्सको साथसाथमा तपाईहरुले लिखित पनि पढ्नुस्, अनि चाहिँ तपाईहरुले अलिअलि केही हदसम्म काम गर्छ, होइन भने चाहिँ फेरि तपाईहरुलाई गाह्रो पर्छ। र जाँदा जाँदै तपाईहरु सम्पूर्णलाई आजको भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। बाँकी दिनहरुमा हामी यस्तै यस्तै विविध पोल्यान्ड सम्बन्धी इन्फर्मेटिभ भिडियो लिएर उपस्थित हुने नै छौँ, किनभने पछिल्लो समयमा पोल्यान्ड सरकारले डकुमेन्टदेखि लिएर यावत कुरामा अत्याधिक मात्रामा टाइट गरे सँगसँगै हामी आप्रवासी नेपालीहरू कसरी हुन्छ नियमबद्ध हिसाबमा बाँधिने अथवा कसरी हुन्छ विविध रुल्सहरू थाहा पाउने भन्नेतिर धेरै नेपालीहरूको चासो विषय रहेको कारणले गर्दाखेरि पनि हामी चाहिँ कन्टिन्यू फलोइङमै छौँ र हामीले कन्टिन्यू आफूले जानेको बुझेको भोगेको कुरा तपाईहरुले सेयर गरिरहेकै हुन्छ र तपाईहरुले पनि मन पराउनु भएको छ, त्यसको लागि आभारी पनि छु। र तपाईहरुले मन पराउनु भएको र गर्नुभएको विश्वास हामीले कहिले पनि तपाईहरुप्रति टुटाउने छैन। तपाईहरुले भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।